छ डसना सिरकको, यसको बारेमा अलिकति जानकारी दिनु न। यहाँ के के बनाउनुहुन्छ,
अहिले हामीले त आफूले उत्पादन गर्ने भनेको सिरक डसनाहरू, सिरानी अनि यो कुर्चीमा ओछ्याउने कुसन, अरू अब बलाङ्केटहरू खरिद गरेर बिक्री गर्छ।
कुन कुन रुवाबाट बन्छ,
कालो रुईबाट अनि सेतो रुई कपासबाट बन्छ।
कहाँबाट ल्याउनुहुन्छ त्यो रुई?
सुर्खेतबाट ल्याउँछ।
ए, किलोको हिसाबले जोखेर ल्याउनुहुन्छ।
हजुर, किलोको हिसाबले, कुइन्टलको हिसाबले ल्याउँछ।
अनि यो बेच्दाखेरि चाहिँ कसरी बेच्नुहुन्छ?
बेच्दाखेरि अब केजी रुईको कति किलोको गराउने अनि कपडा हालेर
ए,
कपडाको गरेर।
कति भयो हजुरले व्यवसाय गर्नुभएको?
हामीले व्यवसाय गरेको त अहिले 10 वर्ष।
को को हुनुहुन्छ यो व्यवसाय?
हामी श्रीमान श्रीमती मात्रै छौँ।
ए, श्रीमानले के गर्नुहुन्छ तपाईँको यो व्यवसायमा सहयोग?
सिरक डसनाहरू उहाँले नै गराउनुहुन्छ, मैले कपडा सिलाउँछु।
टेलरको काम गर्नु।
हजुर, टेलरको काम लेडिज मात्रै छ, जेन्ट्स छैन आजभोलि।
ए, कहाँ कहाँको ग्राहकहरू यहाँ आउनुहुन्छ?
ग्राहकहरू यो पालिकाभरि, ठाटिकाँध गाउँपालिकाभरिको आउँछ, अनि कहिले कसो 8-20 को पनि आउँछ, चामुण्डाको।
ए, अनि चुनौतीहरू के के छन् म्याडम यहाँ काम गरिराख्दाखेरि?
चुनौतीहरू अब कहिलेकाहीँ ग्राहकहरू भेटिन्न, त्यस्तै हो। बत्तीको समस्या पनि त गइरहेको छ आइरहेको छ, त्यस्तै हुन्छ।
बत्ती नभई नहुने चिज पऱ्यो।
बत्ती त नभई नहुने हुन्छ।
अनि बौद्ध संस्थामा आबद्ध हुनुभएको कति भयो?
बौद्ध संस्थामा 4 वर्ष भयो।
4 वर्ष। सुरुमा कति रुपियाँ ऋण लिनुभएको थियो व्यवसाय?
मैले 50,000, सुरुमा 50,000 लगाएँ, पछि 1,50,000, त्यहाँपछि अहिले 3 लाख।
अनि वर्षमा कति कमाउनुहुन्छ अहिले?
वर्षमा छ त्यही 6-7 लाखको हाराहारीमा।
ए, 50,000को ऋण लिनुभयो। अब यो व्यवसायमा अलिकति त्यसले पनि प्रोत्साहन दियो होइन?
हजुर हजुर, त्यसकै सहायताबाट पसल सञ्चालन गरेको हामी अहिले ठिकै छ।
अनि अहिले अब वर्षको 6-7 लाख कमाउनुहुन्छ। अब यो कमाइ अनि हजुरको दुःख चुनौती सबैलाई एकातिर राखेर बौद्ध संस्थालाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
अब ठिकै छ, यो संस्थाले अब हामीहरूलाई पनि सहयोग गरिरह। अब हामीहरूले एकजुट भएर बस्न सिक्यौँ अनि बचत गर्न सिक्यौँ, ऋण लगानी गर्न, अनि यसरी चलाउनु पर्दो रहेछ, यसरी काम गरेपछि सदुपयोग राम्रो ठाउँमा लगाएपछि फाइदै हुँदो रहेछ भन्ने बुझिरह।
अरू केही भन्नु मन लागेको चिज?
अरू अब ठिकै छ, आजसम्म अब चलिरहेछ, यस्तै गरी सधैँभरि चलिरहोस् हाम्रो संस्था पनि, हामी पनि भन्न चाहन्छु।
हस्, धन्यवाद।